परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको भारत तथा भुटानी समकक्षीसँग भेट भएको छ। ओमान भ्रमणमा रहेकी राणासँग भारतीय समकक्षी एस जयशंकर र भुटानी विदेश मन्त्री डीएन ढुङ्गेलसँग भेटेर नेपाल भारत सम्बन्ध, जलस्रोत, व्यापार र पारवहनबारे छलफल गरेकी हुन्। मधेसमा एम्बुलेन्स चालक र निजी अस्पतालका बिरामीबीच मिलेमतो हुने गरेको भन्दै मुख्यमन्त्री सतीश कुमार सिंहले कारबाही प्रक्रिया अघि बढाएका छन्। मुख्यमन्त्रीले गोदावरी अस्पतालले राम्रो कमिसन दिने कि नदिने भन्दै फोन गरेपछि कमिसन लेनदेन हुने गरेको खुलेको हो। नेपाल बीमा प्राधिकरणको रिक्त सञ्चालक समितिको अध्यक्ष पदका लागि आवेदन दिनेहरूलाई अर्थ मन्त्रालयले अन्तर्वार्ताको लागि बोलाएको छ। कमल प्रसाद रेग्मी, चिरञ्जीवी चापागाई, दामोदर बसौला, रामशरण पुडासैनी र शरद ओझालाई फागुन 10 गते अन्तर्वार्ताको लागि बोलाइएको हो। नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1200 रुपैयाँले बढेको छ। आज छापावाला सुनको मूल्य 1,68,700 रुपैयाँ कायम भएको छ भने चाँदीको मूल्य तोलाको 15 रुपैयाँले बढेर 1970 रुपैयाँ पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बाल क्यान्सरको निशुल्क उपचारको लागि सघाउन नेपालले प्राप्त गरेको औषधिका लागि सहयोगी दाताहरूलाई धन्यवाद दिएका छन्। क्यान्सर उपचारका लागि प्रयोग हुने औषधिको पहिलो खेप प्राप्त भएपछि उनले बाल क्यान्सरका कारण हुने मृत्युदर नियन्त्रणमा महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरेका हुन्। मौरिससको प्रहरीले पूर्व प्रधानमन्त्री प्रवीण जगन्नाथलाई सम्पत्ति शुद्धिकरणको अनुसन्धानको लागि भन्दै पक्राउ गरेको छ। 63 वर्षीय जुगनाथ र उनकी पत्नी कविता जुगनाथलाई पक्राउ गरी सोधपुछ गरेका हुन्।
खास खास।